किन घाम लाग्यो?
ओम नमो नमः, नमो नमः। जम्मै फोहोर व्यवस्थापन गर्दौ भन्ना, फोहोर व्यवस्थापन गर्दै लेखा को अगाडि नबट्टा हेर को पनि आसन फोहोर फोहोर एउटा फोहोर त्यो फोहोर घरलाई मेरो घरलाई बेटीलाई चेलीलाई फोहोर व्यवस्थापन के लाग्दा भने नलाग्दा अब त कहीँ आज्ञाबटी हात राख्ने काम नन्तर गर्दा फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रम त चलाएका छन्, तर ध्यान फोहोर व्यवस्थापनमा यिनीहरूलाई कसरी सम्झाउनु हो? ए बेटी, ए बेटी, आजको फोहोर कहाँ हाल्यो बेटी तैँले?
पल्लो घर रामन खिटिया भएछ, परभात गुरुजी खिटिया भएछ नि, तिम गुरुको प्याम्बरी मसाइदैछ, परभात बट्टे छनबट्टी बाल्दैछ। यो पवन बिगाजी रोजेर बसेले सदा सदा पवन बिगर्दै गा यो फोहोर व्यवस्थापन गर्नु हुने हाम्रो त चेल बिहान के चेल पठान्छ बेटा नरे त फोहोर व्यवस्थापन पुग्यो ज्ञान परकत्ता परकत्ता आएको फोहोर तिम खिटेका खिटेनन्, ओल्लो दोकानदार पल्लो दोकानदार खिटेका खिटेनन्, कोही नमान्दा भिन्डी किचन यता भन्ने बेटा नरे के गुरुको फोहोर व्यवस्थापन गर्नु हुने। तपाईँ त यसरी कालो कुण्डले त गाउँ गाउँ झन् गर्थ्यो, पैसाको नारायण भन्दै पल्लो गाउँमा आइपुग्यो पल्लो तपाईँ त झन् बेटा नरे फोहोर व्यवस्था गर्नु हुने।
अब मेरी बेटीलाई यसो भन्छन्, यसलाई कसरी सम्झाउनु? फोहोर कुने फोहोर एका ठाउँमा, नकुने फोहोर एका ठाउँमा राख भनिन्छ, मानिने। यो बेटी अब ए चेली तँ के गरिन्छ स्कुलमा? आज स्कुलमा बिस्कुट खाएन तैँले?
खै हो, मेरा सबै दगड अरम परम खित्तिनै छन् बाबा, मुई एक्कली कत गरौँ? अब सरले जान्दै एक्कली जान गर भन्नान्, अब मुई त मुइले खित्तिनु सब मेरा दगड त्यसै गर्दै भए म कसो गरन्थ्यो बाबा? सब मुइए त सक्दा फोहोर व्यवस्थापन गर भने घर बना मुइए त सक्दा म कसो गरौँ? म एक्कली सब लाग्दिन पर्यो मुई दगडाले।
अब हेरेका छन् मुई फोहोर व्यवस्थापनमा लाग्दा भन्नु मेरा घरमा मान्छे यसा छन्, यिनीहरूलाई कसरी सम्झाउनु? अब मुई त कन्जे कन्जे त मुन्टामा कटाकट हाल्नु भन्नु मन लाग्छ। जति भनिहाल नमान्ने यिनी यी त बेटी तैँले एफएममै कुने फोहोर छुट्याइराख्दो, नकुने फोहोर छुट्याइराख्दो भनबट भन्या प्रकार। कुने फोहोरको मल बनाउँछ, नकुने फोहोरको मल नै रे। नकुने फोहोरलाई पुनः प्रयोग गर्न सकिन्छ भनबटी प्रचारहरूको सुनेको छैन अझसम्म।
बेटा मेरो सुन्नुको सुन, यदि भन्दा झुलु दुनियाँको तफिल्ने खिटान्छ, मुले त तपाईँ खिट्नु मुई मात्रै गर्दा के हुने, एक जना गर्दा हुने तामको लगे पर पल्लो कहिलेको नारायण छ भने तामै छ, हाम्रो त चेल ज्ञानहरू चाहिँ पठाइन्छ। भला दिन मान्छे खिस्कट्टुन् केही नदिए त चेली भन्दिन्, भला दिन एक थाल त दिनु बेटा नरे तम झा झा पल्लो गाउँ नारायण झा।
हिँड्नु जति नसकिने हो जो मुई त अब पल्ला गाउँ पत्तका चेला, पल्लो गाउँ पत्तका चेलाको मरम छ। यिनीहरू जति नहो सकिने, यिनी जति पढे लेख्या होला, यिनी जति के होला, जति समाजमा ठुला हो भने होला, यिनी फोहोर व्यवस्थापन गर्दै नहुनु लाग्यो। अब म पारो पारो पल्ला गाउँ पत्तका चेला हात हेरान्छ, पत्तका चेलाको नरम बनाउँछ, तको पार्टी बनाउँछ। तब एका मुटो नस जनाऊ यिनको निको काम गरे। अब यो फोहोर व्यवस्थापन नभयो भने तेरा मुन्टामा कटाएको भन्ने के? अब यो अर्को फोहोर व्यवस्थापन गरे म तेरा
हुन्छ हुन्छ बाबा, फोहोर व्यवस्थापन।
यो फोहोर व्यवस्थापन त तैँले एकलीले न्याय गर्नु भने या अर्कोलाई एकलीले न्याय गर्नु भन ल, अर्कोलाई एकलीले न्याय गर्नु भन ल, यो लागि यिनीहरूलाई एकलीले न्याय गर्नु भन, एक डगर परम्बी प्याट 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 बोल्दैन अहिले त्योलाई मूल्य न्याय गरौँ भन, परम्बो पल्ला गाउँको अल्लोलाई न्याय गरौँ भन ल, परम्बो काका परम्बा ठुल्बा परम्बो भाइ तिनीहरूलाई फोहोर व्यवस्थापन नहोस् भन्दा आफू आफूबाट नागरिक त फोहोर व्यवस्थापन नहुने। तपाईँले आफूबाट सुरु गर्नु पऱ्यो। अहिले तमुन जन्मु नहुन सक्ने तमुन आफ्ना आफ्ना काममा जा, म त नै जानाउ पार पल्ला गाउँ पत्तो जिल्लाको हात हेराउन चिना बनाउन पाइप बनाउन झनौ, तमुन अहिले आफ्ना काममा जा। अब अचेल त हाम्रो पेसालाई कस्या अगाडि बढाउनु पऱ्यो भन्नु रहेछ। पुराना पुराना रीति हराउनु पस्के। अब त पत्तोदा चेलाको हात हेराउन झनौ त के कसो हुन्छ। यो हेर, यो कोही काहीँ फोहोर फालेका हुनान्, कोही काहीँ फोहोर फालेका हुनान्। हाम्रो नगर अमूल्य सफा गर्नु भन्दा कोही नजान्न। हेर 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 को पनि यहाँ छन् हेर त। अझ आफू भन्नान् हम शिक्षित हौँ, हम पढे लेखेका हौँ, हम जान्ने छौँ फोहोर व्यवस्थापन गर्दा। अब यो बनाएका हुनान् हेर, को बनाएका छन् हेर त। अब हामीले व्यवस्थापन गरिहाल्यो नि। अब अर्को आयो यहाँ गरिदियो, हामीले यहीँका बासिन्दाले सरसफाइ गरिहाल्यो। अर्को आएपछि नगर्दिने हाम्रो नगरपालिका सफा। अब सबैले अब यो हेर, यो के क्या फालिया छ नि हेर यो। अब यो नगरपालिकाले लगाइहाल्यो, यो खोसेलालाई नगरपालिकाले खाइहाल्न। अब हामीले यो खोसेला खाने वालो, यो नकुने, यो कुने फोहोर खाने वालो, यसले मलमा राख्यो, यसलाई मलमा हाल्यो अथवा यो गाई खाना यसलाई एका झोलामा हाल्यो, एका प्लास्टिकमा हाल्यो, एका कागजमा हाल्यो, ती गोरुबथानको भनिदिइहाल्यो त हुने थियो कि। यो अब यहाँ फालिएको छैन। यो गेदा गेदा यो कुरकुरे खायो यहाँ फाल्ला, कुरकुरे थैला यिन थैला नकुने फोहोरमा राख्यो, एका ठाउँमा राख्यो, व्यवस्थापन गरियो, टक्क पारियो, एका ठाउँमा राख्यो, पाछा बाहिर त हुने हो भने तत् भन्नु नजान्ने। हेरे यो अब यो यसो छन् मान्छेहरू, यो ताउ ताउ खानु यहाँ राखिदिएका छन्, ताउ ताउ खाए यहाँ राखिदिएका छन्। यो माल्टा मौसम खाएर यहाँ राखिदिएका छन्। अब यहाँ मान्छे छन् हेर, त अरूले न्याय दियो, यसले यसो न्याय गर्यो, यसले यसो न्याय गर्यो भनेर भन्दा अब हामीले खाया हुँदा त हामीले व्यवस्थापन गर्नु पऱ्यो। यो हेर, यो आन्टी खाएपछि यहाँ फालेका छन्, अझ पुकार खाएपछि यहाँ फल्लान्, पुकार नखान् भने जान्न जान्नलाई पुकार खानान्, अझै यहाँ फल्लान्। अझ सिगरेट खानु नखान् भने जान्ने छन्, अझ सिगरेट खानान्, सिगरेट खोसेर यहाँ फालिहाल्छन्। यो हेर, यो मेगा भन्नु खाएपछि यहाँ फल्लान्। यो कको यो भन्छ, यो के भन्छन्, यो कार्पेटको टुक्रा। यसा छन् मान्छे। अब के भन्ने अब हो, अब तपाईँहरूका स्वभावले लाग्दो हो। यो हेर, यो दिनाल खायो भए हेर, दिनाल खाए पनि एउटा फालिएका छन्। अब एउटा ठाउँमा राखिया त हुने थियो, जान्ने नै आफू नजान्न अरूको विरोध गर्दा भगवान भन्छ जान्न। अब म मेरा घरबाट अझै लाग्दैन रे। अब सबैले हमारा गाउँका सबैले लाग्दैन पर्यो। अब पत्ता घरमा आने गयो। अब हात त हेरानु थियो रे, अझ त हात हेरान ल बिसर्यो भयो। म त बुढो हो कि क्या, ठन्नी रे ल कामन हो र कि क्या, पुसा महिना ठन्नी। हला तपाईँ पल्ला गाउँको जयसिंह होइन?
नमस्कार पण्डितजी, काठ गयो के को काठ बोल्ला पेट्रोल पड्को आज त हात हेर्नु पर्थ्यो तम्ले।
के भयो भन्छ होला जयसिंह, हात हेरानु पर्थ्यो त तेरो। के भयो, के हो त आज धकिया त है।
त के काम हुन्छ पेट्रोल चाहिँ अघिबाट बिहार चलो हेराइदिनु पर्थ्यो आज त जेल हो, यो त कत्रो धक्का पर्ने।
धक्का हो भन्छ। होला के धक्का हो भन्छ धनियाँ त जहर छ नाइले मात्र। के के होला म बिचराको ज्वरो त खत्तम भएछ। एक हात दिएन त लट्ठियामा भयो। तेरो त भाग्य त एकदम निको छ ल म जर्सीले भाग्य तेरो एकदम तेज छ। थोक्काले थोक्का थोक्का नाम गडबड भइरहेको छ तेरो भाग्यमा।
तर बाबा जाडो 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 अस्ति खतम भयो।
गाना आना रहेछ अरे त यो अब झाडो हो या के हो के क्या हो या भन्दा त्यो
जाडो रहेछ पेट लड्दै रहेछ ज्वरो ल्यायो रहेछ ठ्याक्कै ठ्याक्कै।
ओहो तेरा भाग्यमा त्यो ल अब म सही सही बतामा म तँलाई केही कुरा भन्नु त सही सही बताए भए सही सही
सब बतानु ल भन के हो?
होला जर्सीमा तेरा घरमा तैँले फोहोर उगर्दै लेखा फोहोर राख्दै लेखा डस्टबिन राखेको छैन।
डस्टबिन त्यसो हो के हो के हो डस्टबिन?
कहाँ फल्ली भन्नुभयो फोहोर मैला कहाँ फलाउने त?
म त फोहोर कोठाको समय मजाले पुरै छेक्न गयो कान झारेर झाडेर सडकमा फाल्नु के छ?
तैँले नगरपालिकाले अभियान चलाएको छ फोहोर मैला व्यवस्थापन सम्बन्धी कुनै फोहोर छुटाए नकुने फोहोर छुटाए भन्छ त अभियानमा बारेमा केही जानेको छैन त?
कहाँ जाने नै हो नि जाने कुनै न कुनै सब फोहोर त फोहोर हो एकै मान्नु के छ?
कुनै फोहोर नकुने फोहोर। अब सुन, तैँले आज घर जाब, दुई डस्टबिन किन्क्यापट्टि दुई डस्टबिन एकाउन कुने फोहोर एकाउन नकुने फोहोर उनका तिन रक्सीका पावा हुनाले सिसका पावा हो सिसका पावा छुट्याइ राख्नुपर्ने हो। उनका तैँले सिसका पावा छुट्याइ राखियाबाट मान्तर तेरो भाग्यमा थोक्का निको हेरेको छ। नत्र भए त त्यो यो साल 2-4 महिनामा तँ झानी जान्छ पराम जान्ने जान्छ।
पछाडि नि के हो यो त काठको शरीर ठिकै छ भन्नाले।
अब तैँले झाएपछि घर जाएपछि फोहोर मैलाको व्यवस्थापन गर्नु पर्यो। फोहोर मैलाका कारणले धेरै रोग लाग्छ नि होइन। पोहोर साल पल्ला गाउँका 20 जना एक बाल मर्यो फोहोर कारणले हैजा लाग्यो कि। तिन के भन्नुहुन्छ कि मेरा परम्पो पल्ला घरमा मान्छे फोहोर टाइम फाल्छ रे मुले टाइम फाल्छौँ। कुने नकुने फोहोर एक इन्ना के हुन्छ के हुने अरे? हम मान्छे हो सब ठुला हो, हम रे हामीले सफा नगरी के हुने हो भन्छ जो ठुला भइरहेको छ नि के हो तिनी मर्यो पोहोर साल। उनका परार साल पल्ला पर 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 परका गाउँका 20 जना धक्क्या हैजा लाग्यो 20 जना। अचेल यो मच्छर अत्तर यिनले गरियन हो। अचेल यसो रोग महामारी विभिन्न प्रकारका ग्लोबल वार्मिङ भन्ने हो यिनलाई फोहोरका कारणले हुन्छ। तपाईँले खा फोहोर व्यवस्थापन निको गरिक्याबटी त चम्चमा हुने न कि 2-4 महिना हेरे त के जान्ने अरे मुई जान्नु त ए तपाईँले खा अहिले त झा गाउँतिर झा फोहोर व्यवस्थापन सेवालाई पहल गर उन्जियामा तेरो निको हुने न त्यो त गयो होला।
धन्यवाद छ गुरुजी तन्की लेखा म लाग्यो अगाडि भन्ने छ मैले अर्को राम टाइम कितिन्छ टाइम कितिन्छ तर म होसको मान्नु त अहिले आज मैले छिकछिका डस्टबिनमा दिएँ फोहोर फोहोर छिकछिका हाल्नु एकाउन कुहिने हाल्नु एकाउन नकुहिने हाल्नु त्यहाँ नगरपालिका आउँछ दोस्रो दिन एक दिन कुहिने फोहोर लैजान्छ एक दिन नकुहिने फोहोर लैजान्छ त्यसको त अहिले जाने आउने।
ल ल अहिले झपो मूल पत्ता चला चिनामा नाम छ मूल जान अब।
ल हुन्छ। नमस्कार हजुर, कहाँ आएको?
नमस्कार नमस्कार। को हो तम?
पल्ला गाउँको कन्ठे हो, कन्ठे। ठुलोहरूले नि धक्का मरा हो थक्कै बाउले हेरेर पनि थक्कै ठिक हो रहेछ। नमस्कार हजुर।
नमस्कार बा, मेरो घर कहाँ नाति
कोप्सी खोला हजुर, कोप्सी खोला। कन्ठे हो, कन्ठे।
हला मुले तँलाई त बिरालो बटी टाढी त छिर्गट्टु थियो भन्दा थियो कहाँ त यो बिरालो छ मेरो बोटुले कहाँ पात्तीको चेला सिनेमा नान्छ याले ठिक न बुझे बदाम भेट्दै नभेटेले त
देख्या भने उनी थियो हेर 4-3 झाडो हो मुले के हो के हो म त रिड लाग्यो सामनाका रोड खतम। ऊ उहाँको चाहिँ ज्वरो भित्र आयो, खतम भयो।
फोहोर व्यवस्थापन गर्दा अब तमी आफूले बिराम होइब म डर्यो मेरो बाबा फोहोर व्यवस्थापन गर गर भन्ब मुइए जा सक्दैन, तमले अझ मुइए खाए फोहोर व्यवस्थापन गर भन्न आइया।
ओ हामीले त यो त फोहोर त व्यवस्थापन गर्नु पर्ने त्यही हुन्छ। हामीले बिहान बिहान चाहिँ यहाँ फोहोरले हामीले निको गराउँछ हो। तपाईँले त यो फोहोर जैविक अजैविक दुई प्रकार भन्छ आमा फोहोर। म तँलाई दुईटी डस्टबिन ल्याउनु पऱ्यो। डस्टबिन नभए त्यो चौचौ 20 पेटीहरू हो, तँलाई मजाले एकामा कुहिने राख्यो, एकामा नकुहिने राख्यो। आजदेखि हामी सुरु गर्छौँ यहाँ।
मुले मेरो दुनियाँ दिने खेलान्छ इन्द्रलाई त के मत पड्डा इन्द्रलाई त भजेला हाल्दै दुनियाँ दिने खिचान्छ कहाँ यता यिनी फोहोर व्यवस्थापन गर्छ तर कुच्चा कुच्चा लानु त छतमा जा खित्तो रात 2 बजे मेरो घर 3 बजे आउँदा पर्बत्त मान्छे आउँदा खिच्छ जनै नै कहाँको फोहोर व्यवस्थापन मेरो बोटुले यसो भन्छ खिच्ने कहाँ उठ्छ हराम ठुलो मेरो बोटुले फोहोर व्यवस्थापन गरेर भन्छ हम त गर्दैन छोरा गर्दैन हम त गएर फोहोर व्यवस्थापन गर्दा तर कुच्चा कुच्चा सड्काउन देखा गएको चुतिया कहाँको आरम्भ त गुइको पेपर दुनियाँ दिने खिचान्छ हाम्रो त गएर त मेरो त चेली ठुलो भएको नयाँ अघि हिलो टाढीमा छरबट्टु थिए खाएपछि 2 कदम नभएर गराउँछु हम त ढुङ्गा त खिचेन खिचेन पर्बाट 2 बजे जन्मले खिच पाउन बा फोहोर व्यवस्थापन खुट्टा खुट्टा सड्काउन मात्रै पर्बाट खिच्यो फोहोर व्यवस्थापन नगर्ती हम त मेर्चल छिर्के मेर्चल गर्ने म त बुढो मान्छे मेरो त पढ्नै नलाग्छ, म त गर्दैन, म त नमान मान्छे गर्दैन, म त मत लाग्दैन यो गुइ पम्पर खिच्दैन म खिच्दैन।
इजे आउन पाउन खाए त क्या भन्ने हो बाबा अझ हान्ने हुन्। फोहोर व्यवस्थापन त हामीले गर्दा क्या नै तिन त निको सिकाउन रेन तम त हान्न जान्न ह कुचल ती मान्छेले के भन्ला हामी त फोहोर व्यवस्थापन हो त जन्म हो बाबा हान्ने अझ।
यो त मेरो पर्बाट बेलुका अर्को दिन मेरो कति नदिन पुरै छतमा के फोहोर खिच्दा थियो दिदी आज त मेरो घर फोहोर व्यवस्थापन गरेर आइरहेछ कुहिने नकुहिने भयो छिट्टो भन्नु आइरहेछ तै कहाँ खिच्थे तै खिच्थे
खितेर यस्तो त अब त महाकाली नगरपालिकाले होइन तपाईँले त हामीले व्यवस्थापन गर्नु पऱ्यो। अर्को ऊन खिचिन्छ अर्को ऊन खिचिन्छ भन्नु नभएर हामीले आफूले आफू आफूले लेखा भेटेको क्या सोचेको तपाईँले त बोल्ने छिटो बोल्न भनिरहेको छ। अब आजदेखि यो अभियानको रूपमा सञ्चालन हेरेछ भने हामीले के पछाडि गर्नु हामीले नगरपालिकामा तपाईँले त फोहोर त व्यवस्थापन गर्नु पऱ्यो। छुटछुटा राख्नु त्यसलाई एक पिँढी गरी एक नपिँढी गरी छुटछुटा डस्टबिनमा हाल्नु पऱ्यो।
गर्छ त मेरो गर्छ मेरो त कन्ना लाग्छ मेरो मुई के कुरा अब गर त ठिकै छ। हामी निका हुँदा रोग नलाग्यो हामी गुइको पेम्पर दिँदैन सर्ट दिँदा कुहिने नकुहिने फोहोर खिच्ला यिनीहरू खपाउँदा छरमले छार छरमले हाल्दैछ बा मेरो गोरा गोरा बड्डा गोरा बिउरी तर पत्ता छैन सिनेमाको नाम भइरहेछ बड्डोले बिउरी तम गोरा गोरा त्यो कुहिने नकुहिने भयो छिट्टे बा मेरो छिट्टे छिट्टे अपटे पानी जन खिटे बा मेरो जन खिटे छतमा जना के खिट्टे यो गर्भको देखि गर्भ मरबाट हाल्दैन दुनियाँ हाल्दैन दसो गर्दा है हाम्रो के छ भन्दैन खास छ भन्दैन हम अलि भन्छ नगरपालिकाले अलिअलि गरेको भन्दैन तल पनि छन् भन्दैन सबै त्यसो गर्दा हामीले खिचेको थियो। अब हामीले फोहोर व्यवस्थापन गर्दा कुरा लगाउन ल हुन्छ बा।
हजुर जसो जति गयो हामीले डस्टबिनमा नभएको त हामीले हम चामल खाने क्या चामललाई दुई कट्ठामा एक कट्ठा कुहिने फोहोर हाल्नु पऱ्यो, एक कट्ठा नकुहिने फोहोर हाल्नु पऱ्यो।
नगरपालिका गाडी आउँछ जस मान्छेमा एक दिन मैले फोहोर लैजान्छ, एक दिन म फोहोर लैजान्छ। अर्थ मिल्न बुझ्यो गाडी हेरे हामीले सब अर्थ बुझ्यो। म त आफू लाग्थ्यो होसको मान्छेमा हुने त सब फोहोर व्यवस्थापन गर्थ्यो।
आज त मेरा बाबा मुई खाने भन्ला, आज त मै सरसफाइ गर्यो, मेरा इज्जतले मै फोहोर व्यवस्थापन गर्यो। पल्ला गाउँबाट एक पर्यटक कोबा यहाँ तिनीहरू सिकायो हामी अब हामीले गर्यो। आज त मेरा बाबा मुई खाने भन्ने है क्या।
लै मेरो बड्डे ठिकै छ, बड्डे खानके बड्डा मेरो पैसा मैंने बस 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 आगो बल्दै पाँच टका बस हाम्रो गाउँको को बाहिर पर बाटोमा त भेट्यौँ भन्दाखेरि बड्डा मेरो त्यो टका कोही दिसाइराख्दैन।
ए यो जर्सी अघि टाटी जर्सी के परमा त टाटिया हुन्थ्यो, अहिले न्यारो चट्टु पनि आएको छ। अब आहा हैसोमा फोहोर व्यवस्थापन गरिया त कति गजब हुन्थ्यो क्या। आज त मेकै न्यारी देखिरहेको छ। अब एक निको केटो भन्नु पर्थ्यो हो। यो ल अब निको हो कि अब हो। अब त फोहोर व्यवस्थापन किन त सबैजना लाग्यो भने भन्दा पट्टि अब त के फोहोर व्यवस्थापन
बड्डा पछि त मैले फोहोर बस्दा कुइको मजाले फोहोर छिट्याउने कसले गरेर भिन्डी दिने दुईको पाँच आम्मा मामा किन खिचै खिचै बड्डा मेरो मैले त 2 बजे हो त यही हो पुगाउँदै गरेर नगरपालिका किन खिच्छन् भनेर खुसी दिन्छु।
हो। अब हाम्रा परिवारबाट सुरु गर्नु पर्यो, अरूलाई सम्झाउनु पर्यो रे। त अब तम भन्नु कि त भन्नु, म चाहिँ जवान हो रे। त अब तँले फोहोर व्यवस्थापन गर्दै लेखा लागि नै तोहोर टाटिने तोहोर बिहा हुने हो, तसी धक्काउने हो, त्यसले तँले सम्झाउनु पर्यो। अब पार चोकलाई फोहोर देख्थे मैले अघि त्यो फोहोर सफा गर्नु जानु पर्थ्यो। हिजो म यो हमा यो ल हिजो यो सफा गर्दा है हिजो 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 ट्याक्क बारेमा अब यसलाई सफा गर्नु परेको क्या। हमले सफा नगरिया त नहोस् क्या, हामीले सफा नगरिया कहाँ हुन्छ रे? हमले हो सफा गर्नु, सफा गर्नु जम्मा हिजो हिजो जा पल्ला गाउँका तमला जा ट्याक्क बारेमा सबैले सफा गर्नु परेको क्या। हामीले सफा नगरिया कहाँ हुने हो रे? हो निको रूपमा सफा गरिरहेको थियो एका छोरामा क्या जम्मा सब मिलमा सफा गर्नु पर्यो, सबजना मिलमा सफा गर्नु पर्यो। आफ्ना घरबाट, आफ्ना टोलबाट, आफ्ना नगरबाट सफा गर्नु। पल्ला गाउँका आलान खाला भन्, मै सफा गर्न नै भन् पल्ला गाउँका आलान खाला हो। निको रूपमा सफा गर्नु पर्यो। हामीले सफा नगरिया पलङ बहलो सफा गर्थ्यो, पलङ बहलो सफा गर्थ्यो भने क्या कहाँ आउनु हो? अब सफा गर्नु पर्यो, सबजना मिलेर सफा गर्नु पर्यो होइन? हो हेरे हेरे सफा गर्ने निको रूपमा होइन आफू बुढो मान्छे सफा गर्नु
त्यो कोदो फोहोर त छुट्टै राखियो, त्यो त पिउनेवालो हो त क्या, त्यो त तरकारीमा लगान्छ त।
बड्डा मेरो त बामन मैले बस्यो त्यो आउनु लसे लसे म झर्दी लसे गुगा पेम्बारी दिने खितान जम्माइ दिने खितान खुसी खुसी आएको खितान चुटिया खाएको हराम खाएको खित्या खितेको नानी अखती गाउँको त फोहोर व्यवस्थापन नै गर्दा दिने खितान ओल्लो पल्लो दोकानदार दिने खितान जम्मा सुम इन्द्रको नगरपालिका पुरै गर्नु भन्दैन हिँड्दा चुटिया भएछन्।
दायाँ हेर्दा आउन कि के काबुमा गुड ठिक हो।
हेलो बडा छाट्ने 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 होइ गयो होइ गयो दुनियाँका जला जुलेको गुसुमा टसियो राख्दे।
त्यसो के भन्थ्यो हजुर, हामीले नगरिबस्नु हुने भेट्या परमदेवले कित्तिन्छ मुयन कित्त कसो भन्न हुने र हामीले व्यवस्थापन गर्नुपर्छ यसलाई फोहोरलाई हामीले नगरपालिका दोहोरा नगरपालिका गर्नु भन्दैन होइन तमलाई गराउँछ उद्धार।
नगरपालिका हो कहाँ नगरपालिका हो किन होइन?
दुनियाँ दिने खितन्छ। अब गर्दैन हामीले गर्दाले त अब निको कोही न गर्दैन कोही न हामीले छुट्याउन बा मरे कोही नमन्दा अब त मल्ल भन्दै आशा राखेको छु रे बा मरे। म बुढो मान्छेले नाइ सक्नु, मेरो चेलीले पठाउनै के मेरो बुढोले फोहोर व्यवस्थापन गर्दा तर पहिले अब पानी धुइ लाग्दु निकै निकै रोग लाग्दा लम्बुले मेरो क्यान्सर ठुला ठुला रित्तो नहुने हामी त। म त परापछि मैले टाढी छेपट्टि हैजापट्टि असाध्यै होइन सिग्राउन बा मेरो।
हो बिल्कुल गर्नु पऱ्यो। अर्को अलिकति मूल्य सिकाउने हो मजाले कसो गर्नु पर्छ। हामीले यो सञ्चालन कही रूपमा लैजान्छ फोहोर एक नगर्नु पर्छ सब ठिक बनाउनु।
अब हेर हजुर, यहाँ छन् मान्छे। यो हेर, अब नगरपालिकाले न्याय गर्यो, अरनले न्याय गर्यो, ओरन्दा अलानले न्याय गर्यो, परन्दा अलानले न्याय गर्यो भन्दा हेर न यो अब सबैले लाग्यो भने हाम्रो नगर हामीले गराएको तपाईँले आफूले नगरपालिकाले गराएको हजुर। अब सबैले धराएको सबैले आफ्नो आफ्ना घरबाट कुने न कुने महत्त्वको सकेसम्म रक्सी खान्न भन्यो, रक्सी खाइहाल्यो, रक्सीका बोतल छुट्याइराख्नु पऱ्यो, कुने महर छुट्याइराख्नु पऱ्यो, नकुने महर छुट्याइराख्नु पऱ्यो। हाम्रो आफ्नै आफ्नै क्षेत्रबाट, आफ्ना घरबाट, आफ्ना परिवारबाट, आफ्ना स्कुलबाट फोहोर व्यवस्थापन लिएर लाग्नु पर्थ्यो। लु बुढो मान्छे नहेर त आफूले फोहोर समायो, यो एका ठाउँमा राख्यो, हामीले भने अब अब तपाईँले हामीले तपाईँले आफ्ना आफ्ना ठाउँबाट फोहोर व्यवस्थापन लिएर लाग्नु पर्थ्यो हजुर।
हजुर सबभन्दा जम्मा हामी शिक्षित हो जम्मा मान्नु भनेपछि अब जम्मा फोहोर व्यवस्थापन गर्छ लाग्थ्यो। कुवा फोहोर छुट्यो, नकुवा फोहोर छुट्यो। अर्को गरेर नगरपालिका तहको काम त नगरपालिकाले गर्नु हो। सब विकासीको फैसला छ जम्मा नगरपालिकाले हो। यो कुरकुरे छ नगरपालिकाले हो। हो तपाईँले हामीले जम्माले सब शिक्षित हो, तपाईँले हामीले सबैले लाग्छ अगाडि बढ्छु। मजाले अर्को कुवा फोहोर छुट्यो राख्नु पऱ्यो, नकुवा फोहोर छुट्यो राख्नु पऱ्यो। गति नगरी अर्को गति जम्मा।
हम हजुर अर्का नगरपालिकाबाट आएर हाम्रो यो महाकाली नगरपालिकालाई सफा गर्नु भन्न लाग्छ हुन्छ। तपाईँहरूले हमारा तहको विरोध नगरेको हेरेर हजुर हात क्या काटिया छ। तपाईँले अब सबजनाले फोहोर व्यवस्थापन लिएर लाग्नु पर्थ्यो। म त हाम्रो रोगले मध्ये रोग लाग्ने मध्ये हाम्रो कोही न हजुर अर्का नगरपालिका मध्ये न हो। तपाईँले त हाम्रो नगरपालिकालाई महाकाली नगरपालिकालाई सफा सुग्घर बनाएर एका हमारा क्षेत्रबाट हामीले लाग्नु पर्थ्यो। मेबटी के भन्छ ल?
बडा मरे अब रोग के हुन्छ, हामी हाम्रा परिवारबाट सिद्धिरहेको हामी एकैजनाको गर्दा हामीले यही गर्नु हो, हामीले छुट्टेको हो। अब हामीले
ओ को आयो? कसलेपट्टि कसले को आयो देखि? तम त मुले भेट्या छु, तम कहाँ कहाँ?
नमस्ते।
जिरे बा जिरे।
पल्ला गाउँपालिकाको थियो है। पुरै फोहोर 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 काम गरेर आइरहेको छ। तपाईँले त्यो नगरपालिकाले त बहुत निको काम गरेर आइरहेछ। तिनीहरूले फोहोर फोहोर बाँगाले गयो फोहोर, तल्लो बजार गयो फोहोर। हेर भयो त आज त के निको हो, फोटो खिच्नु पर्थ्यो। मेरो गाउँले यस्तो थियो, तपाईँको हामीलाई व्यवस्थापन गर्दै रहेछ।
ए अब हामीले लाग्नु पर्थ्यो तमरा गाउँलाई यसो हो। अब तमले ल हमारा गाउँपालिका जसो हमारा नगरपालिका जसो फोहोर व्यवस्थापन गर्नु पर्थ्यो। आहा, फोहोर व्यवस्थापन कति निको भइरहेको छ हाम्रो नगरपालिका, अचेल त बहुत निको भइरहेको छ। 10 वर्ष अगाडि त्यसो नहुँदैन क्या।
हजुर आजकल त खतम भएर सागा जब तपाईँको नगरपालिका थियो उसको हमारा आज भनेर छ र तपाईँकोलाई सुधार गर्नु पर्थ्यो। त्यो फोहोर भयो ढुङ्गा मुन्ने आज त के निको नगरपालिका हो हेर्नु।
आहा, सफा सुग्घर नगरपालिका हाम्रो नगरपालिका। अब म त किन भन्छु, अगाडि पुरानो याद आयो, पुरानो झल्को आयो। तपाईँहरूका एक गीत गाने मन लाग्यो, एक गीत गाने मन लाग्यो। आहा, तम्ले नाच्दिनु पर्छ हजुर हाम्रो नगरपालिकामा।
हुन्छ नाच्दिन पो हामीलाई अब उहाँ झरे पहल समाजसेवी निकाय यहाँको बहुत ठुलो काम गरेर यहाँका मेयरहरूसित, यहाँका सङ्घ संस्थासित, यहाँका समाजसेवीसित कुरा गर्नु पऱ्यो, कसरी यो सफा गरेर चाहिँ मूल्य यहाँको सिको सिको मेरा गाउँपालिकामा साफ गति हुन्छ। अब ठिक छ, अब हाम्रो नगरपालिकामा आएर छ तम त हाम्रो आन्तरिक पर्यटक हो, अगाडि भेट्या जस्तो लाग्छ आयो त हजुर। पुरो मन मन धेरै भन्दै आयो। अरू यो त फोहरा फोहोर छ, आजकल कति निको रहेछ, मैले त्यहाँको फोटो खिच्नु पर्दैछ।
आहा, हाम्रो नगरपालिका कति सफा नगरपालिका। आहा, अब एक गीत गाउनु भयो हजुर, तम नाच्यो।
तमले नाच्नु त सबले नाच्नु, हामीलाई नाच्नु।
ल सबजना नाच्नु, सबजना ताक्नु भयो। कति सुहायो, कति सुहायो, सफा सुग्घर नगरपालिका कति सुहायो, कति सुहायो, कति सुहायो, फोहोर मैला व्यवस्थित कति सुहायो, कति सुहायो, कति सुहायो, कुनै न कुनै छुट्टा छुट्टै कति सुहायो। आहा, अब तमले हाम्रो गाउँपालिका जो अहिले त मन प्रफुल्ल हो गयो हजुर। हाम्रो नगरपालिकालाई कति सफा नगरपालिका भयो। अब तमले हाम्रो गाउँपालिका भयो, तम्रो गाउँपालिका अहिले तम अब पाछा अब घुम्दै आया उनका हामीलाई तमरा नगरपालिकामा घुम्दा होला हजुर।
हुन्छ हजुर, हामीलाई ताकबाट यहाँ ल्याएर होला, हामीलाई पर्यटक भेट्ने होला, यहाँ त निको भएछ गर्ला भयो, अहिले लाग्दा हुन्छ।
ल ल ल ल ल हजुर, आजको सडक नाटक तम सबले अब सबजनाले 2 1 कुने फोहोर लेखा, 1 नकुने फोहोर लेखा डस्टबिन राख्नु पर्यो। डस्टबिन नभनु हुन्छ चाउचाउका पेट केहीका पेट पाइनन्, तिन पेट राख्नु पर्यो। 2 1 कुने फोहोर लेखा, 1 नकुने फोहोर लेखा। हुन्छ रक्सीका बोतल अचेल त बेचिनान्, तिनलाई छुट्याइराख्नु पर्यो। हुन्छ हाम्रो नगरपालिकालाई सफा सुग्घर नगरपालिका, आहा कति निको महाकाली नगरपालिका भन्ने अभियानमा सबैले जोडिनु पर्यो। यसलाई हेरेर कति फोहोर छन् हो, यिनलाई सफा गर्नु पर्यो। हामीले सफा गरेका मात्रै हुने, अरू आएर कोही सफा नहोस् दिने। तपाईँले थाहा अब हामीले नाटक सडक नाटक देखायौँ, नान अब पछ्यान लाने कार्यक्रम गर्छौँ। पछ्यान लानु पर्छ म उपेन्द्र सिंह ठगुन्ना, म यो नगरपालिकामा स्कुल पढ्दै लेखा आयौँ। तर दार्चुला बहुमुखी क्याम्पस बीएड सेकेन्ड इयरमा पढ्दौँ र अहिले हाम्रो नगरपालिकालाई सफा नगरपालिका बनाउने लेखा यो अभियानमा जोडिएको छु। तपाईँले म नौगाड गाउँपालिका 3 को भ्यालो, नौगाड गाउँपालिका 3 नम्बर वडा जमिनको भ्यालो तमरानका यो सफा गर्ने अभियानमा मिलेर जोडिएको छु। लेखा हम सबजनाले सफा सुग्घर महाकाली नगरपालिका बनाउनु पर्ने हो। अब
सबैलाई नमस्कार। एजेन्ट सिंह ठगुन्ना, नौगाड गाउँपालिका 2 सुन्दमुण्डा। यो म बिरामीको रूपमा थिएँ अब यो पात्रमा। अब जन्माउने सेलरोटी जलाउने उठेन्जी हाम्रो पात्र साथी कलाकार उहाँहरूले चाहिँ कस्तो गर्नु भयो, हामीले कस्तो गर्यौँ त्यस्तै सरसफाइ अरूले के गर्छ, अरूले के गर्छ त्यस्तै हामीले नगर्ने, किनकि सरसफाइ भनेको हाम्रो सरसफाइ हो, त्यसैले सबैले जुट्नुपर्छ।
सबैलाई नमस्कार, मेरो नाम सन्तोष ठगुन्ना हो। मेरो घर नौगाड गाउँपालिका 2 सुन्दमुण्डा। आज भोलि म यो बहुमुखी क्याम्पस दार्चुलामा अध्ययन गर्छु।
सबैलाई नमस्कार, मेरो नाम मानवती पति ब्यास गाउँपालिका 4 खाती गाउँबाट। म बहुमुखी क्याम्पसमा सेकेन्ड इयरमा पढ्छु। हजुरहरूले कुहिने फोहोर र नकुहिने फोहोर छुट्टा छुट्टै राखिदिने छ भन्ने मेरो आशा राखेको छु।
सबैलाई नमस्कार, मेरो नाम बबिता कुँवर, मेरो घर ब्यास गाउँपालिका वार्ड नम्बर 4 सुनसिरा।
फोहोर व्यवस्थापन सबैले गरिदिनुहुन्छ भन्ने यहाँलाई आशा गरेकी छु। धेरै धेरै धन्यवाद।
ल हजुरबाबु पैसा फोहोर व्यवस्थापन लेखा लाग्या भन्ने लास्टमा सबजना फोहोर व्यवस्थापनको के भन्दा एक प्रतिबद्धता जनाउनु पर्थ्यो। सबैले मु भन्नु, तम सबैले मुले उगरे मुले भन्या कुरा भन्या। अबदेखि सबजना भन्नु, अबदेखि सबजना भन्नु, सबजनाले भन्नु, तामाङ ज्यादा नहुने सब। अबदेखि हामी सबैजना फोहोर व्यवस्थापनमा लागि पर्छौँ। सबजना भन्नु, सबजनाले नभन्नु हाम्रो मुले लाग्छ। हामीले कति सरसफाइ कति देखायौँ। अबदेखि भन्नु सबजना भन्नु, लाज मान्न नआउने, लाज मान्ने त लाटा लाटो रहिने। अबदेखि भन्नु सबजना महाकाली नगरपालिकालाई सफा गर्नमा हामी आफै प्रतिबद्ध छौँ। आजको सडक नाटक समाप्त। नमो नमः। ल।